प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा पर्सा पुगेर धुमधामका साथ ज्यान मार्ने कसुरका अभियुक्त तथा मध्य प्रदेशका मन्त्रीलाई पार्टी प्रवेश गराएको खुलासा भएको छ। एमालेकै नेताको ज्यान लिने प्रयास गरेका व्यक्तिलाई मन्त्री बनाएर अहिले पार्टी प्रवेश गराएपछि एमालेका नेताहरू त्रासमा छन्। पुस 14 गते प्रधानमन्त्री केपी शर्मा ओली पर्सामा आयोजित भव्य नागरिक अभिनन्दन र पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन पर्सा पुगे। एमालेका तर्फबाट सरकारमा सहभागी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको क्षेत्रमा भएको सो कार्यक्रममा प्रधानमन्त्रीलाई 100 र 80 किलोका गरेर दुईवटा ठूला माला लगाएर अभिनन्दन पनि गरियो। पर्सा एमालेका नेताहरूको दाबीलाई मात्रै मान्ने हो भने मधेसको इतिहासमै यो हालसम्मको ठूलो र भव्य पार्टी प्रवेश कार्यक्रम भएको थियो। सो कार्यक्रममा 10,000 बढी सहभागी भएको आयोजकको दाबी छ। पूर्व निर्धारित कार्यक्रम अन्तर्गत दुईजना ठूलै नेतालाई एमाले पार्टीमा प्रवेश गराउन प्रधानमन्त्री ओलीको भ्रमण तय भएको थियो। सोही बमोजिम कार्यक्रममा प्रधानमन्त्रीले फूल माला र अबिर लगाएर पर्सा क्षेत्र नम्बर 3 क का प्रदेशसभा सदस्य प्रमोद जयसवाल र उनका भाइ प्रदीप जयसवाललाई एमालेमा भित्राए। प्रदीप जयसवाल सखुवा प्रसौनी गाउँपालिकाका पूर्व अध्यक्ष समेत हुन्। सो कार्यक्रममा सयौं मानिसहरू एमाले प्रवेश गरेको एमालेको दाबी छ, तर त्यो सङ्ख्या कति हो भन्ने यकिन भइसकेको छैन। सोही कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमाले भन्ने बित्तिकै पृथक देखिनुपर्छ भन्ने भाषण समेत गरे। बडो गर्वका साथ उनले भनेका थिए, एमाले भनेकै यिनीहरू हुन् भन्ने जस्तो देखिनुपर्छ। प्रधानमन्त्रीको यो भाषण सुन्नुहोस्।
एमालेको घर, एमालेको परिवार, एमालेको खेती, एमालेको कोठेबारी हरेक हेर्दा एमाले हो भनेर चिनिनु पर्दछ, एमालेहरूभन्दा पृथक देखिनु पर्दछ।
तर उनले एमाले भनेकै पृथक हुनुपर्छ भन्दै आफ्नै नेताको हत्या प्रयास गर्ने, ज्यान मार्ने उद्योगको मुद्दा खेपिरहेका मधेस सरकारका मन्त्री प्रमोद जयसवाललाई पार्टीमा धुमधामका साथ पार्टी प्रवेश गराए। त्यति मात्र होइन, विवादास्पद पृष्ठभूमिका उनका भाइ प्रदीप जयसवाललाई पनि सँगै भित्राए। पर्साको पार्टी कार्यक्रममा मुख्य आयोजक दाजुभाइ प्रमोद जयसवाल र प्रदीप जयसवाल नै थिए। मधेस सरकारका खेलकुद मन्त्री समेत रहेका प्रमोद अहिले पनि ज्यान मार्ने उद्योगको मुद्दा खेपिरहेका छन् र उनका सहोदर भाइ प्रदीप जयसवाल वन्यजन्तु चोरी सिकारीमा मुछिएर केही समय अघि विवादास्पद सफाई पाएका पात्र हुन्। गम्भीर प्रकृतिका आपराधिक घटनामा अझ त्यो पनि एमालेकै नेता कार्यकर्ताहरूमाथि भएको अपराधमा संलग्नलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले नै पार्टीमा भित्राएपछि मधेसभित्र एमालेका पुराना नेता कार्यकर्ताहरू त्रास पैदा भएको बताउन थालेका छन्। अभियुक्तलाई ओलीको उपहार, पहिले मन्त्री अहिले पार्टी प्रवेश। 2080 चैत्रमा सङ्घको काङ्ग्रेस माओवादी गठबन्धनको सरकार ढलेपछि एमाले माओवादी र रासपा सहितको नयाँ सरकार बन्यो। त्यसको प्रभाव मधेस सरकारमा पनि पर्यो। परिवर्तित मधेस सरकारमा प्रमोद कुमार जयसवाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भए। पर्सामा स्वतन्त्र रूपमा प्रदेशसभा जितेका उनी एमाले कोटामा मन्त्री भएका थिए। 2081 असार अन्तिम साता एमाले माओवादी र रासपाको सरकार पुनः ढल्यो। त्यसपछि परिवर्तित सङ्घको सरकारमा एमाले र काङ्ग्रेसको गठबन्धन बनेपछि मधेस सरकारमा प्रमोद खेलकुद मन्त्रीमा सरुवा भए। उनी प्रमोद 14 पुसमा एमाले प्रवेश गरे। जानकारहरूका अनुसार मन्त्री बन्न जयसवालले आफू एमालेमा प्रवेश गर्ने लिखित सम्झौता पहिले गरेका र सोही अनुसार आइतबार पार्टी प्रवेश गरेका थिए। पर्सामा आइतबार एमाले पार्टी प्रवेश कार्यक्रमको सबै पूर्व तयारी खेलकुद मन्त्री प्रमोद र उनका भाइ पूर्व गाउँपालिका अध्यक्ष प्रदीप जयसवालले नै तयारी गरेका थिए। उनीहरूको विशेष आग्रहमा प्रधानमन्त्री ओली हेलिकप्टर चढेर पर्सा पुगेका हुन्। पार्टी प्रवेशमा 1 करोड खर्च, 60 लाखको तेल बाँडियो। प्रदेशसभा सदस्य एवं खेलकुद मन्त्री जयसवालले पार्टी प्रवेश कार्यक्रम सकिएपछि आफ्नो फेसबुकमा लामो स्ट्याटस लेख्दै कार्यक्रम भव्य भएको दावी गरे। प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा मधेसकै सबैभन्दा ठुलो जनसभा गर्न सफल भयौँ। एकै दिन यति धेरै सङ्ख्यामा पार्टी प्रवेश भएको पनि सम्भवतः पहिलो रेकर्ड होला। प्रमोदले लेखेका छन्, गाउँ गाउँबाट बाजा गाजासहित हाम्रा अगुवाहरूको नेतृत्वमा आएको जुलुसहरू उत्साहजनक रह्यो। मेरो भाइ पूर्व मेयर प्रदीप जयसवाललाई काँधमा राखेर कार्यकर्ता र आम नागरिकहरूले सभास्थलमा पुर्याउनु भएको थियो। हामी दाजुभाइ र हाम्रो समाजले कमाएको यो ठुलो सम्पत्ति यही नै हो। जानकारहरूका अनुसार प्रधानमन्त्री आउने कार्यक्रममा कुल 1 करोड रुपियाँ खर्च भएको छ, जसमध्ये 60 लाख रुपियाँको त पेट्रोल डिजेल नै वितरण गरिएको स्रोतको भनाइ छ। सिधा कुरालाई स्रोतबाट प्राप्त विवरण अनुसार जिल्लाको बिन्दवासिन ट्रेड कन्सर्न र मौबनमा पेट्रोल पम्पबाट 2-2 लिटरका दरले 60 लाखको डिजेल पेट्रोल सित्तैमा सर्वसाधारणलाई वितरण गरिएको थियो। एउटा पेट्रोल पम्पबाट 300देखि 500 वटा गाडी तथा मोटरसाइकलका लागि कुपन वितरण भएको पम्प स्रोतले बताएको छ।
दाजु ज्यान मार्ने उद्योग मुद्दाका अभियुक्त भाइको पृष्ठभूमि पनि विवादित। भव्य रूपमा एमाले प्रवेश गरेका जयसवाल दाजुभाइ विवादित र आपराधिक पृष्ठभूमिको भएको पाइएको छ। गत 2079 पुस 4 गते राति पर्सा निकुञ्जमा गस्तीका क्रममा राष्ट्रिय निकुञ्ज प्रशासन नेपाली सेनाको संयुक्त गस्ती टोली र वन्यजन्तु सिकारीबीच गोली हानाहान भएको थियो। त्यसपछि सिकारी समूहलाई पछ्याउँदै जाने क्रममा निकुञ्ज र सेनाको टोलीले प्रदेश सांसद प्रमोद जयसवालको पर्साको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 1 स्थित घरबाट मृत जरायो र हात हतियारसहित 5 जनालाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट टाउकोमा गोली लागेको एउटा मृत पोथी जरायो, एउटा भाले जराएको टाउको र 12 बोरको बन्दुक तथा 9 थान गोली र नाइट भिजन राइफल फेला परेको थियो। आधुनिक हतियार राख्ने एउटा झोला, रातको समयमा हेर्ने दूरबीन र 2,90,000 रुपियाँ नगद पनि सेनाले बरामद गरेको थियो। उक्त सिकारी समूहमा पूर्व गाउँपालिका अध्यक्ष प्रदीप जयसवालको नाममा रहेको प्रदेश नम्बर 2 03 001 6 3097 नम्बरको सेतो महिन्द्रा कम्पनीको बोलेरो जीप प्रयोग भएको अनुसन्धानमा खुलेको थियो। पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयले 2079 माघ 17 गते वन्यजन्तुको अवैध चोरी सिकारीको घटनामा संलग्न दुई प्रदेश सांसद सहितको 49 जना विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा पूर्व गाउँपालिका अध्यक्ष प्रदीप जयसवाल सहित पर्सा क्षेत्र नम्बर 3 का प्रदेश सभा सदस्य स्वतन्त्र जितेका उनका आफ्नै दाई हाल मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री भएका प्रमोद जयसवाल समेत थिए। मुद्दा दायर गरिएका 49 जना मध्ये प्रदेश सांसदद्वय प्रमोद जयसवाल र श्याम खड्का, पालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल र सञ्जीव शाही सहित 4 जनालाई वन्यजन्तुको अवैध चोरी सिकारीमा मतियारको आरोप लगाएर मुद्दा दायर गरिएको थियो। प्रदीपलाई 2080 पुस 17 गते गुपचुपपूर्ण तरिकाले पर्सा राष्ट्रिय निकुञ्जले सफाई दिने निर्णय गरेको छ। यद्यपि त्यो अझै विवादास्पद छ। यो प्रकरणमा सीआईबीले गरेको अनुसन्धान अझै निष्कर्षमा पुगेको छैन। अझ एमाले मध्य प्रदेशको मन्त्री बनाएका प्रमोद जयसवाल त ज्यान मार्ने उद्योगमा धरौटीमा छुटेका अभियुक्त हुन्। सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष जसवन्त यादवमाथि साङ्घातिक आक्रमण गरेर ज्यान मार्ने उद्योग गरेको भन्दै उनीसहितका विरुद्ध आपराधिक उपद्रवको कसुरमा 2079 पुस 9 गते जिल्ला अदालत पर्सामा मुद्दा दायर भएको थियो। मुद्दा बुझाउनु अघि फरार रहेका जयसवाल अदालतमा हाजिर भएपछि 1,50,000 रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। नेकपा एमालेबाट निर्वाचित जसवन्त यादव वादी रहेको यो मुद्दामा प्रमोद जयसवाल सहित सोही गाउँपालिकाका राजगिरी, रामबाबु प्रसाद यादव, अनिल राउत कुर्मी, उपेश गिरी, प्रेस राय यादव, दिपेन्द्र राय यादव, कारी राय यादव, सन्देश कुमार यादव, नयन कुमारी शाह, ब्लेड कुमार यादव, ध्रुपलाल यादव, उपेन्द्र राय यादव र नरेश यादव गरी 14 जना प्रतिवादी रहेका छन्। जिल्ला अदालत पर्साका सूचना अधिकारी राम नरेश महतोका अनुसार उक्त मुद्दामा कसुर ठहर भई सजाय निर्धारणको मिति तोकिएको छ। सूचना अधिकारी महतोका अनुसार सजाय निर्धारणका लागि पुस 21 गतेको मिति तोकिएको छ। कसलाई कस्तो सजाय निर्धारण भएको छ भने सोही दिन आदेश हुनेछ। आपराधिक पृष्ठभूमिका व्यक्तिसँग पार्टी अध्यक्ष एमालेमै त्रास। जयसवाल दाजुभाइको आर्थिक हैसियतलाई लिएर पर्सामा अनेक खाले चर्चा हुन्छ। उनीहरूको हैसियत नै आपराधिक गतिविधिबाट हुने आर्जनले जोडेको सम्पत्ति भएको नागरिक अगुवाहरू बताउँछन्। पैसाकै बलमा उनीहरूले एमालेको जिल्ला अध्यक्ष सचिवदेखि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई समेत आफ्नो प्रभावमा पारेको एमालेकै जिल्ला नेताहरू बताउँछन्। अब त उनीहरूको प्रभाव पार्टी अध्यक्ष केपी ओलीसम्म पुग्यो। एक एमाले नेताले सिधा कुरासँग भने अब यस क्षेत्रको तस्करी र आपराधिक गतिविधिमा उनीहरूको राज चल्नेछ। इमान्दार एमालेलाई टिक्नै पनि कठिन हुन्छ। सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष जसवन्त यादव एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। उनलाई गत वर्ष जयसवाल समूहले ज्यान मार्ने प्रयास गरेका थिए, तर उनीहरूलाई नै पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीले आएर आफ्नै पार्टीमा प्रवेश गराएपछि उनी अहिले त्रसित बनेका छन्। तपाईँमाथि आक्रमण गर्ने मान्छे तपाईँकै पार्टीमा प्रवेश गरे, अब मुद्दा फिर्ता लिनुहुन्छ होला नि भन्ने हाम्रो प्रश्नमा उनी आक्रोशित भावमा प्रस्तुत भए।
अब त्यो हमला चाहिँ एउटा हारेको रिसमा है, म चुनाव कसरी हारेँ, करोडौँ 5 करोड खर्च गरेर पनि चुनाव कसरी हारेँ, एउटा उहाँको रिस थियो।
हजुर।
म ठुलो पैसावाला मान्छे, व्यापारी मान्छे, मलाई सामान्य एउटा किसानको छोरोले चुनाव कसरी हरायो, अब यो कुराहरू उनको मनमा थियो। र अर्को के थियो भने अब यसलाई मार्ने गरी ज्यान मार्नेको उद्देश्यले नै गर्दा यो रहेन भने मैले राजनीतिक मेरो सफल हुन्छ भनेर यो पनि उहाँको होला। तर अहिलेको यो चाहिँ ऊ त्यो बेला चाहिँ जसपामा हुनुहुन्थ्यो, त्यो प्रधानमन्त्रीसँग र केपी ओलीज्यूसँग पार्टी अध्यक्षसँग यो कुरा जोड्न चाहिँ मिल्दैन। यो चाहिँ प्रश्न लेख्नु होला, म यसमा जोड्न चाहिँ मिल्दैन। उहाँको गतिविधि कस्तो थियो के थियो त्यो उताको कुरा थियो। अब कहीँ होला सुधार भएको होला, के के कुरा भएको होला होइन, त्यो त्यति त म भन्न सक्दिनँ।
जस्तै यसले चाहिँ तपाईँले कतिको दबाब पुग्छ?
तैपनि
जस्तै एमाले कि तपाईँ पनि अब तपाईँकै पार्टीमा आउनुभयो, अब तपाईँले मुद्दा दिनुभएको हो, त्यो पनि
केही दबाब, हजुर केही दबाब पुग्दैन। मेरो मुद्दा प्रक्रियामा हो, अदालतको मुद्दा हो, सरकारबाट म त्यहाँ जाहेरवाला मै हो। अब उसँग केही दबाब दिएर दबाब गरेर पार्टी पङ्क्तिले केही दबाब गरेर त्यो केही हुनेवाला छैन,
फिर्ता लिने त्यस्तो त गर्नुहुन्न नि?
केही फिर्ता लिन्न। अहिले 6 जनालाई त्यहाँ सजाय भएकै हो अथवा 6 जनालाई क्याद भएकै छ। अब अदालतले कति क्याद गर्छ, 6 महिना, सालभरि, 2 वर्षसम्म, 3 वर्षसम्म क्यादको कुरा छ, 4 वर्षसम्म क्यादको कुराहरू छन्। यो पार्टी प्रवेश हुनु, नेकपा एमालेमा प्रवेश हुनु र त्यो मुद्दा चाहिँ फरक कुरा हो।
एमाले पार्टी उनको पार्टी प्रवेश र मुद्दा फरक फरक रूपमा बुझ्नुपर्ने र यस्ता मान्छेलाई पार्टीले स्वीकार गर्न नहुने उनको भनाइ छ। तर जयसवाल दाजुभाइको पार्टी प्रवेश विरुद्ध बोल्नु पार्टी आचरण विरुद्ध हुने भन्दै एमाले मधेस प्रदेश अध्यक्षले त्यस्तालाई कारवाही गर्ने धम्की पनि दिए। यो पनि सुन्नुहोस्।
यसमा अब लेख्ने साथीहरूलाई यो विषयमा जानकारी छैन के उहाँहरू प्रवेश गर्न पूर्व मेयर पनि हो, अहिलेको निर्वाचनमा उहाँ पराजित हुनुभयो, जनाधार उहाँको त धेरै राम्रो छ, कतै एउटा पनि मिस्टेक गर्नु भएको छैन।
हजुर। हजुर। हजुर।
हाम्रो त्यहाँको अब प्रमोद जायसवालजी अहिले वर्तमान प्रदेश सांसद पनि हो, मन्त्री पनि हुनुहुन्छ, उहाँको विषयमा त कुनै कमेन्टै छैन।
हजुर। हजुर।
अब पत्रकार मित्रहरू कसरी लेख्नुहुन्छ, कुनै कुरा बुझेर लेख्नुपर्छ क्या।
औ। हजुर। हजुर।
छैन उहाँमाथि कहाँ ज्यान मार्ने दोष, कसले भनिदियो?
तपाईँहरूकै
त्यो नाहक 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 नाहक
प्रसौनीको तपाईँहरूकै गाउँपालिका अध्यक्षले मुद्दा दायर गर्नुभएको रहेछ, उहाँले त मैले दायर गरे हो भन्नुभएको छ।
होइन। त्यो मान्छे अब हुन त पार्टीमा छन्, तर पार्टीको विपरीत गतिविधिमा लागेको छ, त्यसैले कसैको विषयमा केही भनिदिन्छ।
हजुर।
अब हामी कारबाहीको विषय बनाउँछौँ पार्टीमा,
हजुर।
तथ्य सत्य बोल्ने हो, तथ्य सत्य लेख्ने हो, कसैको त्यो आचरणमाथि घात पुग्ने काम चाहिँ लेख्नु हुँदैन, कसैले बोल्नु पनि हुँदैन।
हजुर। हजुर।
हुन त नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेकै छन् एमाले पृथक देखिनुपर्छ, एमाले भनेकै यिनीहरू हुन् भन्ने जस्तो देखिनुपर्छ।
एमाले हो भनेर चिनिनु पर्दछ, एमालेहरूभन्दा पृथक देखिनु पर्दछ। मेरो आग्रह साथीहरूलाई त्यो छ,